मजाले घाम लाग्यो आज पनि है।
हजुर।
त्यहाँदेखि अर्को बोकौँ ल, गरम छ।
हुन्छ, म बैगुन धुन्छु, तपाईँले पातला पातला काटिदिनुहोस् ल।
ल। पातला पातला काटेर राम्रो रहेछ भित्र।
राम्रै देख्दैछ, राम्रै छ।
यत्रो डर लाग्यो बनाउनु।
हजुर।
बिग्रिन्छ फेरि है।
बिग्रिन्छ नि, यो त घटेर कम्ती भइहाल्छ के।
चुलामै घाम परेर के हो हेर।
त्यही त। अब यो काट्दा सर्छ यो घाम।
म काटिदिन्छु ल।
हुन्छ।
पातला पातला काट्नु चाहिँ।
पातला पातला काटिदिनुहोस्।
पातले पातले
छुरी।
कस्तो खालको काट्नु, लामो यस्तो खालको कि?
लामो खालको हो, त्यस्तो काट्नुहोस् न।
यस्तो खालको कि यस्तो?
हो, त्यस्तो खालको काट्नु, लामो, हजुर, ठाडो।
यस्तो? यस्तो?
हजुर।
दामी रहेछ है।
फ्रेस रहेछ नि।
पातला पातला कि ठिक्कैको?
ठिक्कैको, बेसी पातला त नगर्नुहोस् है।
यत्रो?
हजुर।
यत्रो हो?
हजुर, त्यतिको ठिक्कै हुन्छ। फेरि बेसी पातला पनि राम्रो हुँदैन, बेसनसँग बनाउनुपर्छ।
अघि त बिचमै काटेर सानो अप्ठ्यारो भएर काट।
साइडबाट काट्दै लानुपर्छ नि।
अब एउटा काट्यो भने ठिकै हुनेछ।
हजुर, एउटा राखौँ ल, बेसी हुन्छ।
किरा रहेछ यो त। हो।
हजुर।
चाहिँ
निकालिदिनुहोस् न।
यस्तो किरा हुन्छ हुन्छ यो कसो बैगुनमा। अब फ्याँक्दैन रहेछ।
फ्याँकिदिनुहोस्।
हो।
हजुर।
मैला रहेछ। यतापट्टि सफा रहेछ।
किरा त होइन।
यति भए हुन्छ हौ, ठिकै छ नि, काफी भयो त।
हजुर, हुन्छ, पुग्छ।
यसको पनि यति फ्याँक्नुपर्छ। यस्तो। दाउरा चिर्नुपर्छ सानो सानो।
हजुर, चिरिदिनुहोस् न, म धुन्छु।
आज दाल बनाउँदैन होइन?
दाल बनाउँदिनँ, यसकै ग्रेभी बनाउँछु।
टक्कै ग्रेभीमा चबालेर खाने।
हजुर, दाल पनि कन्टिन्यू खाएको खाएकै भयो। कोही बेला त यस्तोहरू पनि खानुपर्छ।
ल, म राखिदिन्छु ल।
हुन्छ, फ्याँकिदिनुहोस्।
यो घाम लागेर के भयो चुलामै।
म त हातमा काट्ने बानी भएछ, चोपिङ बोर्ड त बिर्सिहाल्दो रहेछ।
चपिङ बोर्ड चलाउनुपर्छ।
अलिकति भनेर हौ, दुईजनाको त हो।
सब्सक्राइबरहरूले चपिङ बोर्ड चलाउनुहोस्, हात काटिन्छ तपाईँहरूको भन्छ कतिजनाले कमेन्टमा।
मेरो त काटिनु त काटिँदैन कि, दुईजनाको लागि भनेर झिझो पो लाग्छ। लसुनहरू, मसला सबै पिस्नुपर्छ। अचार चाहिँ लसुनको बनाउनु कि? लसुनको बनाउनु कि?
ए, उयो लाउनुपर्छ है।
अँ, लाउनुपर्छ, बाहिर छ।
भुलेछु। ल, सुरु भयो अब हाम्रो किचनमा।
है।
नुनको बट्टा तातो भएर बिल्लिला नि अस्तिको जस्तो।
बिलिँदैन।
खालि बिलिँदैन भन। तेलको बोतल पनि काचाकुचुक पारिसक्यो।
बिलिँदैन भनेर अस्ति पनि आधी तेल त्यस्तो राम्रो, बट्टा पनि त्यस्तो भयो।
यत्तिकै हुनुपर्छ कि अझै
हजुर, यत्तिकै हुनुपर्छ नि।
भयो?
ल, भएछ। अब कराई बसाएर बनाउनु भयो।
कटाइ ठिकै छ?
कटाइ एकदम सही।
साह्रो पातलो पनि फेरि खरिजान्छ नि त है।
हजुर, खरिजान्छ। बेसी बाक्लो पनि मिठो हुँदैन। अलिकति खारेको रहेछ।
भएको?
भात भयो नि, यतिकै नि जानुपर्छ। एकपट्टि भात बसाइदिनु पऱ्यो, चुल्हा खाली भयो ल। यो पाक्दै गर्छ।
बसायो। डढ्यो क्या हो। विश्वास पारिदिन्छ। के जिरा, अदुवा, लसुन?
अलिकति पानी बेसी होइन, चलाउनु, त्यहाँदेखि फ्याँकिदिनु। जिरा, लसुन, अदुवा।
ल।
दामी हुँदैछ।
दामी हुँदैछ। बैगनको त जे पनि मनपर्छ।
मनपर्छ नि, ज्यादा खानु हुँदैन गरममा, तर अब ठन्डामा चाहिँ हुन्छ।
मासुमा लगाएर खानु पनि मनपर्छ।
चिकनमा दामी हुन्छ है। जिरा कम्ती हुन्छ क्या हो?
मैले पिसेको त मसला पनि छ त।
ए, लसुन।
अबिगेल मसला क्या। सबैले नाम राख्नु भएको अबिगेल मसला।
अचार चाहिँ तिमी पिस ल।
हुन्छ, मै पिस्छु।
के?
यसको मुनिको के?
डढ्दैन?
डढ्दैन, फोटो लगाएको छ।
कालै कालो होला नि फेरि। कस्तो खाउँ खाउँ देख्यो त हौ बैगनको।
बसेको भात नै टमाटर पाक्यो। यति लगाउँछु ल, यति हुन्छ।
वाउ।
चाहिँ ड्राई खाउँ है ल।
हजुर, ड्राईको।
ल त अब बन्यो, अब अचार बनाउनु।
अचार बनाएर।
लसुनको।
अब अचार बनाउँछु लसुनको।
फिस करीको त बाउ भयो त हौ नि।
काराबिनाको फिस करी पो भयो त यो।
बोनलेस फिस करी जस्तो भयो है साथीहरू। खाइदियो खाना, भोक लाग्यो। टाइम भयो नि त है।
हजुर। दामी भयो। आज त बुडबुड भएछ, तपाईँलाई साह्रो पर्छ होला।
ठिकै छ यहाँ। दामी बनेछ नि। दामी बनेको छ। पन्यु देऊ न।
दिनुहोस्।
हुन्छ त्यसलाई।
त्यसलाई।
वाह, कस्तो दामी। आमा, कस्तो दामी छ।
माछा।
सानो दामी भन्नुहोस् न।
माछा नै माछा।
बब्बाल बनाएछ बुढी, बब्बाल। बबको बाल भएछ।
बबाल नै छ, बबाल।
ल, सब्जी तिमीले। बबको बाल भएछ, बबको बाल।
यो दिनुहोस् न।
माछालाई जित्ने भएछ, माछालाई जित्ने भएछ। तिमीले कहाँबाट सिकेको यस्तो दामी दामी बनाउनु चाहिँ? हँ? भन्लास् त भयो त। क्रम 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 खालको भएछ, दामी। माछालाई जित्ने भएछ। ल बुढी, सुरु गरौँ है। माछालाई जित्ने बनाएको छ त आज त।
चमेच चाहिँदैन?
एहे, चमच त दिनुपर्छ त। लु सुरु गरौँ। वाह। यस्तो मध्य दिनमा गीत सुन्यो फेरि। ल सुरु गरौँ है। Thank you Lord. मिठो भोजनको लागि धन्यवाद। हवस् त साथीहरू, लिए। मिठो बनेछ। दामी बनेछ।
माछा जस्तै स्वाद आएछ।
माछाको तल्लो चाहिँ मेटाइदियो बुढीहरूले।
दामी भएछ।
लाजवाब भएछ।
कस्तो मिठो भएको है।
दामी। मजाले क्रिस्पी भएछ है।
हजुर।
छान्दा त लुलो छ, मजाले कुरुम कुरुम हुँदैछ।
हजुर। अचार ठिक्कै पिरो भएछ।
यसलाई चाहिँ बढिया भन्छ क्या, बढिया। सुपर से ऊपर।
क्रिस्पी भएको छ है।
हजुर।
कस्तो मिठो भएको छ यसमा।
हजुर।
आजको चाहिँ नम्बर 1 रेसिपी भयो। क्लासिक।
पुरा मन पर्यो।
क्लासिक रेसिपी भनौँ मेरो तर्फबाट। दामी भएको छ है।
हजुर।
अच्छा।
अचारसँग डल्लो खानुहोस् है। लसुनको अचारसँग दामी भयो। खानुहोस् है।
टेस्टी। दामी भयो। मजा आयो।
दामी भयो खानापिना।
नम्बर 1। साह्रै मिठो भयो बुढी, मजा आयो। टेस्टी टेस्टी भयो ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.